Hello YouTube family, welcome to my brand new reaction video. आज चाहिँ म धेरै पछि म्युजिक भिडियो रियाक्ट गर्न गइरहेको छु है। टाइटल रहेको छ लेखौँ भविष्य बाई जयन निश्चल रोशन फिचरिङ मिस्टर डी। हाम्रो निश्चल बस्नेत दाई पनि हुनुहुँदो रहेछ यसमा चाहिँ, भोकल दिनुभएको रहेछ है, आवाज रहेछ दाईको। लिरिक्स चाहिँ अब जयन जेवाईमा र मिस्टर डीको रहेको छ। यो म्युजिक भिडियो चाहिँ तपाईँको के रहेछ भन्दाखेरि हाम्रो बालेन दाईको सपोर्टमा रहेछ क्या। इलेक्सन टाइम आउँदैछ, त्यही भएर चाहिँ हाम्रो बालेन दाईको सपोर्टमा रहेछ यो भिडियो। ल let's go, ल let's go.
अंकुशे काँडा रोपेर पवित्र पिपल उम्रिन्न।
आसरे सुरुमा अंकुशे काँडा रोपेर पवित्र पिपल रोपिन्न। जे बिरुवा रोप्यो त्यही उत्पन्न हुने त हो नि, होइन?
अब पनि सोचेनौ भने कहिले पनि उठिन्न।
बास, यो अन्त अब पनि सोचेनौ भने कहिले पनि उठिन्न। सुरुमा भिजुअल चाहिँ दामी लाग्यो कि मलाई यसको। अर्थ देखाउँछ, अर्थको भित्र जुम इन जुम इन गर्दाखेरि होइन, नेपाल आउँछ, नेपालको पनि ड्रोन सट आउँछ त्यहाँबाट होइन। मिठो लाग्यो, मिठो लाग्यो। त्यसपछि अब हेरौँ यता। यो देखेर मलाई के याद आयो, मलाई 8 क्लास याद आयो कि 7 8 को याद आयो। अब हाम्रो देश विकसित नहुनुको मेन मेन कजहरू के के हो भन्दाखेरि क्वेसन आउँथ्यो नि सोसलमा होइन, विक अकाउन्टेबिलिटी होइन, पोलिटिकल इन्स्टेबिलिटी भनेर हामीले यो त 10 को त स्योर सर क्वेसन थियो कि 5 मार्क्स कि 7 मार्क्स त्यस्तैमा सोधि नै रहेको हुन्थ्यो। यो पढाइमा मात्रै सीमित भयो कि यो कुराहरू, अझै पनि हामी त्यसमै झुलिरहेको छौँ होइन, अझै पनि देश विकास हुन सकेको छैन, त्यही कुरामा झुलिरहेको छौँ होइन, पढाइमै सीमित भयो कि प्र्याक्टिकलिटी नै भएन क्या यो। किन पनि नहुने भन्दाखेरि अब 7 8 मा पढिन्छ, हाम्रो देश चलाउने मान्छेहरू कक्षा 5 पनि पास गरेका छैनन्, के थाहा तिनीहरूलाई, त्यही बुझौँ होइन। टाइम टु वेक अप है साथीहरू, टाइम टु वेक अप।
लेखौँ भविष्य आफ्नो आफै नै, अरूको हियाई बनाउँदैन यो देश।
यो दुई तिन लाइन छ नि यसको त टिकटक इन्स्टामा पनि खुब भाइरल भएको लाइन हो नि त यो त, एकदम मिठो छ के। लेखौँ है आफ्नै भविष्य आफैले, अरू कोही आउँदैन हाम्रो बनाउन आउँदैन हाम्रो देश, आफैले आफ्नो देश आफैले बनाउने हो, आफू आफै बन्ने हो के।
जङ्घा तरेर चाल्नु छ पाइला, नथाक है अहिले बदल्नु छ परिवेश। बन्नेछौँ रातमा राको बनेर, चिच्याई डाकामा डाको छोडेर, उठ्नेछ देश उदाउनेछौँ हामी, यो भत्केको घरलाई उठाउनु छ माथि।
उठ्नेछौँ हामी है, हामी हाम्रो भत्केको देश हाम्रो घरलाई फेरि बनाउनेछौँ। चुनाव आउँदैछ, भोट राम्रोलाई राम्रोलाई दिनु होला, हाम्रोलाई होइन राम्रोलाई दिनु होला है साथीभाइहरू। This is the right time, right place, right thing to do. अहिले नगरे कहिले त अब।
लेखौँ भविष्य आफ्नो आफै नै, अरूको हियाई बनाउँदैन यो देश।
त्यो परदेशीका पैतालालाई पर्खिँदैछ आँगन। यो देश हाम्रो अस्तित्व, यो भूमि हाम्रो प्राङ्गण।
दामी दामी। विदेशीको पैतालाले खोज्दैछन् ती आँगन भनेको दाइ दाजुभाइ, विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरू, यही टाइम हो, आउनुहोस्, भोट दिन आउनुहोस्, भोट फर राइट वान। यही हो टाइम, यही हो टाइम। दाइको मिठो लाइन थियो है।
त्यो डगमगाउँछ जब शक्ति बन्छ आवाज, परिवर्तन गरे।
आफैलाई अनि बदलिन्छ यो समाज। नझुक्या थियौँ नझुक्ने छौँ यो अन्यायको भिडमा, नफुट्या थियौँ नफुट्ने छौँ चन्द्र सूर्य शिरमा। यो माटोले पसिना मागे प्राण दिने पुस्ता हामी, जल्छ अहंकार जब आगो बन्छ झिल्का।
फुर्तिला हातहरू अझै फुर्तिलो।
बालेन दाईको क्रेज बास यार, मैले सोचेको पनि थिइनँ क्या यार। म त अब युवा पुस्ताहरूमा मात्र दाईको क्रेज होला भनेको त बुढाबुढीदेखि लिएर होइन सबैले मन पराइरहनु भएको छ क्या। त्यो चाहिँ मलाई साह्रै माया लागिरहेको छ उहाँ चाहिँ देख्दा नि कस्तो वाउ जस्तो फिल हुन्छ क्या। त्यो केही होला जस्तो छ है, देशले केही नयाँ पाउनेवाला छ है, देशले केही परिवर्तन पाउनेवाला छ है जस्तो लाग्छ। एउटा होप हुन्छ नि, त्यो होप देखिरहेको छु कि मैले।
बनाउनु छ है उद्यमी चेतहरू अझै प्रगाढ बनाउनु छ है।
कङ्ग्रेसको बा कस्तो थियो।
नखोज देउता ढुङ्गा पिरोल्छ, कहाँ भेट्छौ तीर्थ स्वर्ग।
वाह।
ढुङ्गा पिरोल्छ, कहाँ भेट्छौ तीर्थ।
स्विजरल्यान्ड चाहिन्छ त हामीलाई, स्विजरल्यान्ड चाहिन्छ। यी स्विजरल्यान्ड यहीँ छ त, नेपालमै छ त। यी हाम्रो बढी मालिका हुँदा हुँदै स्विजरल्यान्ड चाहियो त? सायदै बढी मालिकै हो होइन, बढी मालिका त जान्नै पर्ने ठाउँ हो यार। एक न एक दिन म अवश्य जानेछु है, जान्नै पर्ने ठाउँ यो।
स्वर्ग यही छ अब आफैमा निर्भर, धरातलमा उभि स्वदेश बनाउन भविष्यलाई सोची उठ्नेछ देश, उदाउनेछौँ हामी यो भत्केको।
निश्चल दाई होइन, निश्चल दाई, निश्चल दाईले नै बिग ह्याट्स अफ यार। दाइले नै पहिल्यैदेखि आवाज उठाइरहनु भएको कि भएन, यो देश विकास भएन, करप्सन बढी भयो भनेर दाइ पहिलेदेखि एउटा पब्लिक फिगर भएर होइन, दाइले खुल्लेआम राष्ट्रिय स्वतन्त्र पार्टीलाई खुल्लेआम दाइले चाहिँ सपोर्ट गरिरहनु भएको छ क्या, which is a big thing है। यो चान्चुने यो पब्लिक फिगर भएर यतिको सपोर्ट गर्नु भनेको धेरै ठुलो कुरा हो, यो मान्नै पर्छ दाइलाई चाहिँ।
घरलाई उठाउनु छ माथि।
तिमीले फुल रोपे फुल फल्छ, काँडा रोपे काँडा, भविष्य राम्रो
फुल रोपे फुल फुल्छ, काँडा रोपे काँडा। अब हात हाम्रै हातमा छ, भोट दिने कसलाई दिने हाम्रै हातमा छ। अब फुल रोप्ने कि काँडा रोप्ने त्यो हाम्रै हातमा छ। अब टक्क भोट दिनुहोस्, कसलाई दिने हाम्रै हातमा छ। जुन बिरुवा रोपे त्यही बिरुवा फुल्ने त हो नि। जस्तो बिरुवालाई पानी दियो, जस्तो बिरुवालाई स्याहारसुसार गर्यो, त्यही बिरुवा उम्रिने त हो नि। सोचौँ, राम्रोसँग सोचौँ, देश बदल्नु छ। अब हामी धेरै पछाडिएर काम छैन, अगाडि बढ्नु छ, केही गर्नु छ भने vote for good one man, that's it.
चाहिए तिमीले सोच्नुपर्छ आज। यो सिस्टम तिमीलाई लखेट्छ, तिमी नआत्तिउ नभाग, किनकि फुल्छ कमल शान्ति बोकी हिलोहरूकै माझ। छ आशा निराशा बाटै बाटोमा बाधा, अभिलाषा पुरै गन्तव्यको बल्ल पुग्यौ आधा। यो मनमा गौतम बुद्ध राखी शिरमा सगरमाथा, उठाउने छौँ यो झन्डा हामी ढल्या छैन आशा।
लेखौँ भविष्य आफ्नो आफै नै, अरूको हियाई बनाउँदैन यो देश। जङ्घार तरेर चाल्नु छ पाइला, नथाक है अहिले बदल्नु छ परिवेश।
जङ्गार तरेर चाल्नु छ पाइला है साथीहरू, अल्छीपनलाई काटेर अगाडि बढेर, सो अलिकति गाह्रो छ तर होपफुल हुनुहोस्। जितको हामी धेरै नजिक छौँ होइन, धेरै टाढा छैनौँ, जितबाट हामी धेरै टाढा छैनौँ के। This is the time के, this is the time. यही यो बेला अहिले गरेनौँ भने हामीले कहिले पनि गर्ने छैनौँ के।
लेखौँ भविष्य आफ्नो आफै नै, अरूको हियाई बनाउँदैन यो देश। जङ्घार तरेर चाल्नु छ पाइला, नथाक है अहिले बदल्नु छ परिवेश।
बालेन दाई कडा।
बदल्नु छ परिवेश।
बालेन फर PM। बदल्नु छ परिवेश। नबिर्स्यौँ साथीहरू, नबिर्स्यौँ, नबिर्स्यौँ है हामी। के को लागि यत्रो युद्ध लडेको हामी नबिर्सौँ। हामी अब धेरै टाढा छैनौँ, इलेक्सन आउँदैछ, कोही कोही साथीहरू फर्स्ट टाइम भोट दिँदै हुनुहुन्छ होला होइन। यो चाहिँ मेरो सेकेन्ड टाइम हो। नआत्तिनुहोस्, चट्ट जाने, भोट दिने, राम्रोलाई भोट दिने, आउने। कसैको प्रेसरमा आएर, कसैले अब घर परिवारको प्रेसरमा आएर नै नगरोस्। तपाईँलाई के ठिक लाग्छ, देशको लागि के ठिक हुन्छ, अब हामीलाई के चाहिएछ त्यसमा फोकस गरौँ, अगाडि बढौँ। सकिन्छ भने हाम्रो बाबुआमा, बुढाबुढी, हजुरबा हजुरआमाहरूलाई पनि सम्झाउँ, के भइरहेछ देशमा सम्झाउँ, कसरी अगाडि बढ्ने सम्झाउँ, अनि उहाँहरूलाई पनि राम्रोलाई भोट दिनु भनौँ है। यो हाम्रोलाई भोट दिँदा दिँदा देश खत्तम भइसक्यो कि, अब राम्रोलाई भोट दिउँ। जय देश, जय नेपाल। आजलाई यति नै। अब अर्को भिडियो कस्तो रियाक्ट गरौँ कमेन्टमा लेखिदिनु होला।